कुलोको लागि यस्तो रडहरू भित्र हालेको रहेछ है, तर पानीले सबै खतम गर्दो रहेछ। तर यता आउने बेला जुत्ता र लुक एट the flower. आमा, यो के को बोट रुख हो मलाई एक्ज्याक्ट थाहा भएन, खुर्पानीको हो कि के हो हेर्नु त। वा है, केही त हुन्न होला नि है। So I'm gonna try this one. Oh God! Oh, यस्तो। सो यो चाहिँ पानी यस्तो हुँदो रहेछ। थाक्यो यार गाइस, खतरा रहेछ है। बाटो पनि त्यस्तै छ फेरि। यस्तो गर्ने अनि यसलाई यो दुइटाले यस्तो मिच्चु लाउने टक्क लाएर। पानी त लास्टै तातो रहेछ यार। हो, उफ उफ उफ। टासी देले, टासी देले, म कुङ्गा बोल्दै। Welcome to my YouTube channel. फेरि पनि एउटा नयाँ भ्लगमा स्वागत छ। I hope तपाईँहरू सन्चै होला, म पनि एकदम ठिकठाक छु। सो आज चाहिँ हामी तपाईँहरूले यस्तो हामी चाहिँ यति बेला छुक्साङ गाउँमा छौँ। As you can C Chhuksang गाउँ। अनि आज चाहिँ हामी कहाँ जाने छौँ भनेपछि नुन खाने भन्छ, ग्यास्ट्रिकको पानी भन्छ होइन। प्लस यहाँको मान्छेले चाहिँ के भन्थ्यो अघि यार, ठ्याक्कै भुलेँ कि क्या, मैले यहाँ टिप्न त टिपेको थियो। छुङरोङ भन्दो रहेछ त्यो जुन हामी जाने बाटो जाने ठाउँमा चाहिँ छुङरोङ भन्छ। सो हामी चाहिँ त्यहाँ जानेवाला छौँ। So this is for me first time. अनि तपाईँहरू जानुभएको छ कि छैन कमेन्ट गर्नु होला। हामी चाहिँ फर्स्ट टाइम हो। एन्ड प्लस त्यहाँ अझ माथि गएपछि हाम्रो गुरु रिम्पोछे भगवान्को तपाईँको स्ट्याचुहरू छ भन्दै थियो, अब मलाई एक्ज्याक्ट थाहा छैन। सो त्यहाँ जानेवाला छौँ। एन्ड भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। एक्लै जाने गइरहेको छौँ। प्लस तपाईँको खोला धेरै तर्नुपर्छ रे। अब मैले त बाटो यहीँबाटै बिर्सेँ कि यार। एन्ड अल्सो तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने please go and subscribe our YouTube channel. यसरी नै नयाँ नौलो ब्लगहरू आउँदै गर्छ। एन्ड देख्न सक्नुहुन्छ टक्क यिनीहरू सबै स्याउबारी, तल चाहिँ के रोपेको छ I don't know. यो रुख सबै स्याउ रुख है, सबै कटिङ गरेर राखेको छ। सो भिडियो चाहिँ बाबाल हुनेवाला छ, हल्का स्ट्रगल पनि गर्नु पर्ला। I don't know बाटो चाहिँ कहाँबाट हो यार। अघि त मेमेले त खोला हुँदै के भन्छ अरे कुलो हुँदै जाऊ भने कुलै हरायो कि है। अर्काको बारीमा हिँडिरहेको छु घली घरले कि क्या हो। सो हाम्रो ब्यागमा चाहिँ पानी अनि सफ्ट ड्रिङ्कहरू सबै ल्याएका छौँ। त्यही हो, अब बाटोमा भेट्दै गरौँ ल। ल सब्सक्राइब गर्नु है गाइस। यो साइड साइड गए भइहाल्यो नि है।
ठ्याक्कै यो साइड छ दाहिने साइड जाने, अनि त्यहाँदेखि दाहिने साइड देब्रे साइड जाने, अनि त्यहाँदेखि हाम्रो ग्यास्ट्रिकको पानी हुन्छ त उम्लो छ नि, तर खोला त तर्नुपर्छ, तपाईँ खोला त तर्नै पर्छ।
ल हस्, ल धन्यवाद।
अनि माथि लाग्छ। त्यही भएर जाने नि, त्यो यस्तो के नुन खाने उम्लेर आउँछ, ग्यास्ट्रिकको उम्लेर आउँछ, ढुङ्गाभित्र उम्लेर आउँछ। त्यहाँबाट दुईवटा घट्टा छ, घट्टा भनेको पुरानो घट्टा हो, त्यहाँबाट गएर अलिक साउरो छ, त्यहाँबाट जाँदा 1 घन्टा लाग्छ तपाईँलाई।
ल धन्यवाद दाइ।
जुत्ता फुकालेर जानुपर्छ।
हस्। लुक एट the flower. आमा, यो के को बोट रुख हो मलाई एक्ज्याक्ट थाहा भएन, खुर्पानीको हो कि के हो हेर्नु त। वा है, तपाईँको लाइक के भन्छ अरे, हुन त यो नेचुरल हो होइन, आर्टिफिसियल जस्तो के दामी देख्दो रहेछ है। यहाँ पनि रहेछ यिनीहरू त स्याउ हो, यो चाहिँ के हो मलाई थाहा भएन है। वा लुक एट this, वाह वाह। तपाईँको लास्ट टाइम हामी जान लागेको थियौँ तर पुगेन कि, किनकि टाइम एकदम सर्ट थियो। त्यति बेला छिरिङ फुन्चोक दाइ र म यहाँ स्कुलहरूमा त्यो ज्याकेट डिस्ट्रिब्युट गर्न आउनु बेला जान लागेको थिएँ। तेताङ गाउँसम्म पुग्यो तर त्यहाँ चाहिँ पुग्न सकिनँ, किनकि तपाईँको मोर देन 1-2 घन्टा त लाग्छ अरे कि, अनि टाइम टाइट थियो, त्यही भएर।
जान पाएर पाएन। सो this time एक्लै जाँदैछौँ। अब नेक्स्ट हाम्रो तीर्थयात्राको ग्रुपहरू बाइचान्स आयो भने हामी यो साइडमा पनि जानेवाला छौँ। सो आज चाहिँ के कसो छ होइन, हेरेर आउँला। So hope for the best. के हुन्छ थाहा छैन, पुग्छ कि पुग्दैन, पुग्छ कि पुग्दैन त्यो पनि थाहा छैन। त्यहाँ एक दुईजना दिदीले त त्यो पहाड नै हिजो अस्ति हिउँ परेकोले त्यो के भन्छ अरे तल ढल्केछ अरे कि, सो अलिक डिफिकल्ट होला भन्दैछ। Let's see guys, look at this landscape. पर गुफाहरू टन्नै रहेछ है। आमामामा। यतातिर चाहिँ पुरानो पुरानो घर र छोर्तेनहरू धेरै रहेछ। जाउँ अब के हुन्छ। Guys, check this out. के हो यो अब? गाइस, यस्तो पो जानुपर्छ रहेछ। Oh my God. आमा, थाहै लागिसक्यो यार। हामी चाहिँ लगभग उताबाट बाटो छैन रहेछ कि, फेरि यो पुल क्रस गर्ने अनि फेरि तल यो खोल्सोमा आएर जानुपर्ने रहेछ। सो यो साइड चाहिँ तपाईँको तेताङ गाउँ, तेताङ गाउँको ब्लग हेर्नु भएको छ कि छैन, हेर्नु भएको छैन भने हेर्नु होला, हामीले अलरेडी पोस्ट गरिसकेको छौँ। सो त्यही हो, अलिक गर्मी भएर यो ज्याकेट चाहिँ फुकालेको अवस्था होइन। And look at this तेताङ गाउँको यो बारी, वाह हो। 1:30 बजी हिँडेको, 2 बज्न लागिसक्यो। अनि हेर्नु न गाइस, लुक एट this, पर माथि त हेर्नु न गुफा रहेछ यार है। आमामा, पर हेर्नु त एरिया मेरो औँलाको सिधै माथि। आमामा, कसरी भयो होला है? मलाई त के लाग्छ भने कहिलेकाहीँ त एकदम रहर लाग्ने कि यो मुस्ताङको तपाईँको हिस्ट्री सुन्न एकदम रहर लाग्ने कि। त्यहाँ पर त्यस्तो दामी तरिकाले घर बनाएको छ है। Oh my God, can't believe it यार है। थत्। अब हामी यो खोल्सो हुँदै जानु पर्ला लगभग। ल सुनसान, कोही छैन, टक्क लाएर। अब बिस्तारै खोला पनि तार्नु पर्ला। यो खोला कति तार्नुपर्छ होला मलाई नि थाहा छैन है। आमा, I think यो नुन खाने पानी चाहिँ यो होला जस्तो छ। Check this out guys, यस्तो छ। यहाँ के धुप बाल्ने ठाउँ जस्तो, यहाँ छोर्तेन रहेछ। एन्ड यहाँ चाहिँ नुन चाहिँ हेरी यस्तरी पक्लेर आउँदो रहेछ कि। ल गाइस, यो चाहिँ नुन खाने होला जहाँसम्म मलाई लाग्छ है। सो पानी चाहिँ यस्तो उम्लेर आउँदो रहेछ कि, हेर्नु त है, खतरा यार। हेर यहाँबाट खतरा उम्लिँदो रहेछ है। आमामा। ओके, सो म चाहिँ हल्का यो ट्राई गर्छु कस्तो रहेछ भनेर। सो हामीसँग एउटा यो के भन्छ अरे, एकछिन है, हामीसँग यो बोतलको कप छ, यसलाई हल्का सफा गरेर केही त हुन्न होला नि है। So I'm gonna try this one. Oh God! यस्तो आमा, के हो टेस्ट त? यो के हो? यसलाई हल्का सफा गरिदिउँ न है। टेस्ट त कस्तो कस्तो रहेछ कि आमामामा। जुन तपाईँको हाम्रो चुङची गुम्बामा छ त, चुङची गुम्बामा तिनवटा थरीको पानीको टेस्ट हुन्छ कि, त्यसमा चाहिँ नुनिलो र कस्तो कस्तो सबै नुनिलो नुनिलो हुन्छ। तर यसमा त, oh God, what is it? कस्तो यार, आमामा। टेस्ट त खतरा रहेछ त, कडक रहेछ त हो। अब भरे फर्किने बेला लिनुपर्छ है। अहिले जाउँ, अब माथि अझै जानुपर्छ हामी, परसम्म जानुपर्छ। पुरा शालिग्राम स्टोन हेर्नु न, यो शालिग्राम सबै जाने खतरा जाने है। ओके, हामी चाहिँ अब सिधै माथितिर लानुपर्छ है। आमामामामा, टेस्ट त के हो यार। सो हामीले जुन पानी लिएको थियौँ नि, त्यो पानी चाहिँ ग्यास्ट्रिकको पानी रे। अन्त कसैले ग्यास्ट्रिकको प्रब्लम छ भने त्यो खाइदिएपछि च्वाट हुँदो रहेछ क्या। No need to take a medicine के। त्यो पानीले टक्क लगाएर के हुँदैन रहेछ, सबै तपाईँको ग्यास्ट्रिकको प्रब्लम त च्वाट गरिदिँदो रहेछ है। आमामा, तर पानीको टेस्ट नै कस्तो कस्तो के। आमामा तर औषधि खाने बेलामा पनि त्यस्तो हुन्छ नि, औषधि कस्तो नमिठो हुन्छ। हो हो, ल अब हामी यो सुरुङमा आएको। यो खोला कति तार्नुपर्छ होला, फेरि पानी फेरि मिठो होला है। तातो न तातो जिउ नै स्रिङ्ग हुने गऱ्यो होला पानी। अनि के गर्ने है, अब जानु त पर्यो है। Wow, look at this guys, पर माथितिर सेतो सेतो रहेछ है, त्यो चराले गु हागेको कि क्या हो? हँ? आमामा, यो गाउँको मान्छेहरूले त धेरै दुःख गरेको रहेछ त, हेर्नु त, पानी लानको लागि यस्तोहरू बनाएर रहेछ क्या। ऊ यहाँ चाहिँ स्विमिङ गर्नुपर्छ क्या हो गाइस? स्विमिङ हानिदिउँ? नहानौँ है। यहाँ चाहिँ यस्तरी कुलोको लागि यस्तो मेन्टेनेन्स गरेको छ। आमामामा, check this out guys, कुलोको लागि यस्तो रडहरू भित्र हालेको रहेछ है, तर पानीले सबै खतम गर्दो रहेछ। तर यता आउने बेला जुत्ता प्लस, ओहो, यहाँबाट जानु रहेछ है। तपाईँको जुत्ता प्लस चप्पल लिएर आउनु पर्ने रहेछ क्या। यहाँसम्म जुत्ता ल्याएर आउने, अनि यहाँबाट चाहिँ चप्पल ल्याएर जाने कि। अब नङ्गै त हिँड्न सक्दिनँ फेरि, फेरि खुट्टामा जे पनि लाग्न सक्छ, त्यही भएर। हो हो गाइस, ओ my goodness, आमा, हामी त हरायो क्या यार। हट। ल गाइस, यहाँबाट चाहिँ यस्तो अप्ठ्यारो रहेछ कि दुइटाको बिचमा जानुपर्ने रहेछ। त्यसकारण अब हामी यो यहाँभित्र खानेकुरा प्लस खाता सबै छ। अब यसलाई चाहिँ अघि जस्तो यहाँ बान्ने, हावा चलिरहेछ है, यसरी यसरी बान्ने, अनि त्यसपछि जुत्ता पनि फुकाल्नु पर्ला जस्तो छ है। यसलाई यहाँभित्र हाल्ने, यस्तो गर्ने, यो दुइटाले यस्तो मिच्चु लाउने, टक्क लाएर यस्तो भयो नि। अनि यहाँ बान्ने, अनि फेरि यो साथी त यो नभई त नहुने होइन, अनि हल्का यस्तो गर्ने, ल अनि हिँड्ने। एउटा हातमा जुत्ता, एउटा हातमा क्यामेरा, अनि सिन हेर्नुहोस्। Look at this guys, OMG God, तत् पानी फेरि मिठो होला मलाई जहाँसम्म लाग्छ। पानी त मुस्ताङको पानी त भन्नै नहुने के, यस्तो मिठो। अब म के हेर्ने, यो सिन हेरौँ होइन, टक्क ल्याएर पानी। ओछु आमा, ओ प्रभु, ओ my goodness guys, हेर्नु न गाइस, पानी त लास्टै तातो रहेछ यार। ओ उफ उफ उफ, आछु आच्छा, उफ उफ, ओ आमामामा, आमामामा, गड, ओहो, आमामामा, यो कसरी भयो होला यो गल्ली चाहिँ? आछु, आमामामा, पानी त्यही माथि फेरि मिठो हावा चल्दैछ है। आमामा, आमामामा, हो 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 हो, यो हो नि त असली एडभेन्चर, टक्क ल्याएर है। हो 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 हो, हालात यस्तो छ गाइस, हालात यस्तो छ। आऊ आमा, थत। ओहो guys, check this out. अब फेरि पानी तान्नु पर्ने। ओहो, आहो, आहा, इहि, ओहो, ओहो, ओहो। बल्ल हल्का ओपन एरियामा आयो है। आया, अघि त हेरियो खोल्सोबाट आएको, अहिले चाहिँ हल्का ओपन भयो है। यहाँबाट चाहिँ छर्लङ्गै देख्दो रहेछ है सबै।
यहाँ घुम्न आउने मान्छेले कसो यो हेर्नु त, वा खतरा देख्दो रहेछ बाबाल, लोभ के लोभ है, दामी देख्दो रहेछ। सो हामी चाहिँ हिँडिरहेछौँ। अब अलि माथिसम्म पानी खोलो तार्नु पर्लो जस्तो लागेन, त्यही भएर जुत्ता लगाएको आनन्द भयो कि। अदरवाइज यस्तो तपाईँको पोल्दो रहेछ खुट्टा। हैट हेर्नु न आमा, हैट है आमा, अझै उता कहाँ कहाँ हिँड्ने मलाई केही थाहा छैन यसको, कति हिँड्नुपर्छ होला अब है। जाउँ न, जहाँसम्म पुग्छ त्यहीसम्म जाने अनि फर्केर आउने। फेरि टाइम चाहिँ अलिक टाइट रहेछ यार, 2:30 भइसक्यो, रात पर्लै के हो फर्किने बेला त। यो सबै जस्ती त्यो पहिरो झरेर चाहिँ माथिबाट सबै यस्तो रहेछ। अब अलि गाह्रो होला जस्तो छ यहाँ चाहिँ, किनकि पहिला यहाँ सबै क्लिन लाइक तल जस्तो थियो अरे, अहिले सबै झरेछ कि। थाक्यो यार गाइस, खतरा रहेछ यार है, बाटो पनि त्यस्तै छ फेरि। हाइट हाइट, ओ न न न न दादा रे दादा, यो के देख्नु परेको, सबै झरेछ त। यहाँ पनि यस्तो लगभग हेर्नु है, यो पानी त्यहाँ जन्मेर बसेछ होला कि, लाइक पोखरी जस्तो भएर बसेछ होला, किनकि यतापट्टि आउनै दिएछ नि, ब्लक गरेर यस्तो रहेछ। आमामामा। धेरै खसेको रहेछ यार। यो खस्ने बेला त के भयो, दुरुङ होला है। मैले भनेको ठ्याक्कै रहेछ कि। अब यहाँ यस्तो पोखरी जस्तो भएर बसेछ, अब कसरी जाने अब, हँ गाइस, कसरी जाने होला अब यहाँबाट उता? ओ सिट, कसरी जाने, नो मोर अप्सन के। सिट, खत्तम भयो नि यार। एकछिन ल, पर दर्शन गर्ने ठाउँ रहेछ, त्यसपछि पर पारी रहेछ ऊ त्यहाँ है। त्यहाँ जानको लागि अप्सन छैन अब है, ऊ त्यहाँ। अब यदि यो साइडबाट अलि रिस्क लिएर गयो भने छन्, अदरवाइज छैन क्या। फेरि एकदम स्लिपरी छ, चिप्ल्यो भने यहाँ बच्चा बच्चा स्विमिङ खेल्नु पर्ला जस्तो छ। ओइ ए यस्तो नगर्नुहोस् न गाइस, यहाँ गिटी हो, हो गिटी गाइस, जति टेक्यो भने तलै पठाउँदो रहेछ त। नपुग्ला कि क्या मलाई। ओए बटरफ्लाई। तर यहाँ समर सिजनमा यहाँबाट पानी धेरै आएपछि त यो त यति आउँछ कि क्या होइन। ल गाइस, एकदम सेफली यता साइडमा पुग्यो। अब यतातिर के कसो छ हेर्दै गरौँ। ओहो, यहाँ त सुरुङ रहेछ त, भित्र जाने बाटो रहेछ त, जान मिल्दैन होला है। खतरा बनाएछ त यहाँ त। एकछिन है, हेर्नु न गाइस है। यता लुङ्दा पनि तन्सिङ्गेर रहेछ, फेरि भित्र पानी पनि रहेछ कि, अलिअलि झ्याउ भयो नि। अब केही थाहा छैन फेरि, जे पायो त्यही गर्न पनि एकदम पाप लाग्छ। तर यो पछाडिको ढुङ्गो चाहिँ हेर्नु न कस्तो है, इट्स कस्तो भन्ने खै। अनि यहाँ खानेकुराहरू लिएर आएको छु। अनि खाताक चाहिँ एउटा मात्रै लिएर आएछु कि, खाताक एउटा चाहिँ पर चढाउनु पर्ला, त्यहाँ जान सक्यो भने। अनि यो जुस चाहिँ यतै चढाउनु पर्ला। सो यो चाहिँ पानी यस्तो हुँदो रहेछ।
फाइनली यताउता मिलाएर पर माथिको दर्शन गरेर तल आएको छौँ। मेरो ब्यागहरू सबै माथि छ। अब यहाँबाट फेरि माथि हिँड्नुपर्छ, कसरी हिँड्ने अब? झर्न त झऱ्यो है। अब यो साइडमा यस्तो छ। अब हामी पर माथि एउटा गुफा र यहाँ तल गुफा छ, त्यहाँ दर्शन गर्ने, अनि त्यसपछि फर्किनु पर्ला। टाइम हेर्नुपर्दा तपाईँको 4:30, 3:14 भइसक्यो रहेछ यार। गाइस, यो चाहिँ के हो, के बनाएको हो यहाँ? यस्तो माछा पाल्ने हो कि के हो? यस्तो राम्रो मेन्टेनेन्स गरेर बनाएको छ यस्तो ठाउँमा। सामान कसरी ल्याएर आयो ल है, के भन्छ अरे, सिमेन्टहरू बोकेर आयो होला नि लगभग है। यस्तो राम्रो मेन्टेनेन्स गरेछ, तर के को लागि हो एक्ज्याक्ट थाहा भएन। ल, जसोतसो आउन त आयो, दर्शन गर्यो, तर पाप लाग्छ कि के पो लाग्छ के थाहा है। यहाँ चाहिँ यस्तो रुख रहेछ है, अनबिलिभेबल क्या, कहीँ छैन रुख, कहीँ छैन रुख, यहाँ मात्र फेरि रुख रहेछ। आमामामा है, मान्नुपर्छ यार। OMG, यहाँ चाहिँ पहिला ओइ बस्ती नै रहेछ क्या हो। यहाँ चाहिँ चुलो रहेछ नि। अनि यहाँ यस्तो के हो, कन्ट्याक्ट नम्बरहरू लेखेको रहेछ किन सुमन रे खै। यो सबै भरेर रहेछ क्या पानीले। अनि यहाँ यस्तो सेटअप रहेछ, सुत्ने ठाउँ कि क्या हो, कचौराहरू सबै रहेछ त। छुमी बत्ती बाल्ने छुमी पनि त्यहीँ रहेछ, बलहरू यहीँ रहेछ। अब हामी माथि जाउँ। यो रहेछ डर लाग्यो। अब हामी यता माथि साइड आएछौँ। पर पनि रहेछ है, त्यहाँबाट देख्यो कि। यहाँ दर्शन गर्नु पऱ्यो भने उता जाउँ न। गाइस, यहाँ त टन्नै रहेछ यार, गुफा जस्तो। अब फेरि यहाँ हेर्नुहोस् गाइस, टक्क लगाएर यहाँ फेरि पानी छ। अनि यहाँबाट सिधै हेर्नुहोस् त। ल, फाइनली हामी यस्तो ठाउँमा पुगेका छौँ। ए, आइसी, बल्ल थाहा पायो कि यो पानी चाहिँ यहाँभित्रबाट आउँछ होइन, यहाँ स्टक भएर टक्क लगाएर यो पाइप हुँदै पर त्यहाँ स्टोर भएर जुन मान्छे घुम्न आउने मान्छेहरूलाई चाहिँ तपाईँको सजिलो होस् भनेर चाहिँ यस्तो बनाएको जस्तो लाग्छ मलाई जहाँसम्म होइन। तर इन्भेस्ट तपाईँको यहाँ काम डेभलप त गर्नु त गरेकै हो यार। यहाँ यस्तो किनार बनेको छ नि, अनि यहाँबाट उता लिएर जाँदो रहेछ कि। ओ, यो पाइप हुँदै है। ओ, now I knew that है। घुम्ने मान्छेहरू आएर यस्तो फोहोरहरू यसरी राखिदिन्छ कि। This is not fair. At least हुन्छ नि एउटा घुम्न आएको रे, दर्शन गर्न आएको रे, फोहोर यस्तो जताभावी गरेपछि त भएन त। अनि यहाँको पानी चाहिँ यहाँबाट त्यहाँ छ, त्यहाँको पानी यहाँ, यहाँको पानी यहाँ। वा, यस्तो खतरा खतरा रहेछ है। यो त ठुलै छ कि क्या हो? ठुलै रहेछ यो त। यता पनि रहेछ फेरि। वाह। अनि यहाँ शालिग्राम है, यहाँ पनि शालिग्राम। ओके, सो यहाँको चाहिँ धेरै जस्तो चाहिँ तपाईँको यस्तो सुरुङ जस्तो धेरै रहेछ। अनि पानीको टेस्ट, पानी टेस्ट म्याक्सिमम् चाहिँ तपाईँको नुनको टेस्ट आउँदो रहेछ कि। अनि यहाँ पनि पहिला पानी आउँदो रहेछ, अहिले सुकेर बसेछ है। खादाकलाई यतै चढाइदिनु पर्ला। ओइ, राइट। अब दर्शन पनि गऱ्यौँ, अब टक्क लगाएर स्न्याक खानुपर्छ। यो माथि पनि झन् ठाउँ छ कि क्या है? त अघि जस्तो सुरुङ रहेछ कि यहाँबाट। कहाँ पुग्छ, कहाँ पुग्छ खोइ। अब धेरै टाढा नजाऊँ, फेरि हरायो भने बिजोग हुन्छ। माथि पुगेर भेटौँ ल। अब बाटो चाहिँ लास्टै बाटो त छँदैछ यत्तिकै। यो हावातालमा हिँडेको मात्र, अदरवाइज बाटो भयभरको बाटो सबै ड्यामेज। लाजा। सो गाइस, हावा चल्दैछ। Finally we arrive safely. कहाँ? Here we go. हामी बिहानै यहाँबाट स्टार्टिङ गरेको थियो, यहाँ पुगिसकेको थियो। अब यसको यो ग्यास्ट्रिकको पानी चाहिँ हल्का थोरै लानु छ। हामीले यो बोतलमा ग्यास्ट्रिकको पानी लान्छ भने यसमा चाहिँ तपाईँको उता माथि नुन पानी पाउँदो रहेछ, त्यहाँ नुन पानी चाहिँ यहाँ छ। Here we go. अब यहाँ चाहिँ पानी, यो ग्यास्ट्रिकको पानी फिलअप गरौँ, अनि त्यसपछि जानुपर्छ। मौसम चाहिँ अलिक खराब छ है, पानी पर्ला जस्तो छ। ओके, सो यस्तो उम्लिँदो रहेछ कि, हेर्नु न गाइस, खतरा उम्लिँदो रहेछ है। अनि ग्यास्ट्रिकको पानीले यस्तो ठिक्क लानुपर्छ, धेरै त नलाने, के गर्ने होइन, यति भए त हुन्छ होला नि है। है हुन्छ, धेरै लानु नि हुन्न कि। ल, सो अब हाम्रो एउटा बोतलमा को कसलाई ग्यास्ट्रिकको बिरामी छ, हामीसँग आउनुहोस् है, जोइन्ट। अनि फेरि यहाँ चाहिँ छ, यो चाहिँ फेरि नुन पानी टक्क लाएर है। ल guys, okay, so finally we are back होइन। अब हामी फर्किसक्यौँ। अनि भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। तपाईँहरू पनि गएको छैन भने जानु होला अभियसली, एकचोटि होइन, बब्बाल छ यताको भित्रको सिनहरू, जुन मैले जुत्ता फुकेर गएको छु नि, OMG खतरा छ के होइन। पहिला चाहिँ अब हामी बाध्यताले जान्थ्यौँ, पहिला हामी सानो हुने बेला त्यो ट्रकमा त्यो छुक्साङको खल्चो हुँदै जान्थ्यो नि, भाते तेलले जान्थ्यो, अहिले फेरि रहरले। दामी रहेछ ठाउँ हो, धेरै टाढा पनि छैन, प्लस फेरि एकदम तपाईँको उकालो ओह्रालो ठाडो साह्रो केही छैन के, जस्ट ठिक्कको ठिक्कको छ के। सो त्यही हो, अब हामी गएर फर्किसक्यौँ। सो भ्लगलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, सेयर पनि गरिदिनु होला, माया साथ सपोर्ट सबै दिनु होला। तपाईँहरूको छोटो कमेन्ट र छोटो सेयर सब्सक्राइबले यो मनलाई यस्तो खुसी हुन्छ कि आमा कुरै छोडिदिउँ है। Okay, so thank you so much for watching my vlog. Keep supporting me. Till then, bye bye. Stay tuned, stay safe. यसरी नै नयाँ नौलो ठाउँहरू तपाईँहरूलाई देखाउनेवाला छौँ। अब हामी चाहिँ बिदाइ गर्नेवाला छौँ, किनकि मौसम जाडो भइसक्यो, 4:30 पनि भइसकेको छ। अब हामी सिधै फर्किनेवाला छौँ। Okay, see you soon on next vlog.